नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको वाटरको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आज हामी सम युजफुल केमिकल्स, केही उपयोगी रसायनहरूमा वाटर, पानीको बारेमा हेर्दैछौँ। यसमा हामी पानीका गुणहरूको बारेमा हेर्छौँ र हामी हार्डनेस अफ वाटर, पानीको कडापनको बारेमा हेर्छौँ। पानी पृथ्वीमा पाइने सबैभन्दा उपयोगी पदार्थ हो र हाम्रो पृथ्वीमा यो 71% जति भूभाग पानीले नै ढाकेको हुन्छ। भन्नाले 2/3 पार्ट जुन हुन्छ यो पानीले नै ढाकेको हुन्छ। सजीवहरूमा 75% देखि 90% सम्म पानी पाइन्छ र यो कुन कुन अवस्थामा पाइन्छ भन्दाखेरि सलिडमा पनि पाइने भयो, ठोसमा आइसको रूपमा पाइने भयो, तरल लिक्विडमा पाइने भयो, तरल र ग्यासको रूपमा पनि पाइने भयो। ग्यास भन्नाले वाटर भ्यापर जुन हुन्छ, हावाको बाफ या तुसारो बादलको रूपमा पनि ग्यासको रूपमा हामीले पाउँछौँ। र पानीको मुख्य स्रोत भनेको जस्तै जमिनको सतहको पानी, पोखरी, नदी, समुद्र आदि हुन् र यिनीलाई बाहिर ल्याउनको लागि जमिन मुनिको पानीलाई कुवा, इनार या धारा या ट्युबवेलबाट बाहिर प्रयोग गरिन्छ। र प्रयोग के केमा गरिन्छ भन्दाखेरि जस्तै हामी पानीलाई पिउनको लागि, ड्रिङ्किङको लागि प्रयोग गर्न सक्छौँ, यसलाई नुहाउन प्रयोग गर्न सक्छौँ, नुहाउन, लुगा धुनको लागि हामी प्रयोग गर्न सक्छौँ, लुगा धुन, खाना पकाउन प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामी कारखानामा पनि प्रयोग गर्न सक्छौँ आदि यिनी नै पानीका उपयोगिताहरू हुन्। र पानीको मोलिकुलर फर्मुला जुन छ, अनुसूत्र मोलिकुलर फर्मुला रहेको छ H2O या HOH। यसलाई हामी मोनोक्साइड अफ हाइड्रोजन पनि भन्छौँ। अब हामी पानीका गुणहरूका बारेमा हेर्दैछौँ। फिजिकल प्रपर्टिज, भौतिक गुण। फिजिकल प्रपर्टिजमा पानी कस्तो हुन्छ त भन्दाखेरि कलरलेस, रङ्गहीन, ओडरलेस, स्वादहीन र ओडरलेस यानि कि गन्धहीन र टेस्टलेस, स्वादहीन हुन्छ। यो तिनटै स्टेटमा पाइन्छ भन्नाले सलिड, ठोस, लिक्विड, तरल र ग्यास स्टेटमा पाइने भयो। पानी पारदर्शक हुन्छ भन्नाले यो ट्रान्सपरेन्ट, ट्रान्सपरेन्ट भन्नाले पानीमा सजिलै लाइट, प्रकाश छिर्न सक्छ, त्यस्तोलाई हामी ट्रान्सपरेन्ट भन्छौँ, पारदर्शक। प्योर वाटर लियौँ भने यो इन्सुलेटर हुन्छ, शुद्ध पानी ताप कुचालक हुन्छ, इन्सुलेटर भन्नाले यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन, विद्युत निकाल्न सक्दैन। प्योर वाटर 0 डिग्री सेल्सियस तापक्रममा बरफ बन्छ भने 100 डिग्री सेल्सियसमा तापक्रममा यो उम्लेर बाफ बन्छ भनेको यो 100 डिग्री सेल्सियस के भयो त? बोइलिङ पोइन्ट हो। र यो घोलक पदार्थ हो, युनिभर्सल सल्भेन्टको रूपमा लिन्छौँ भन्नाले अरू सल्युटहरू यसले सजिलैसँग खुलाउन सक्दछ। अब अर्को रहेको छ केमिकल प्रपर्टिज भन्नाले रासायनिक गुण। रासायनिक गुणहरू। रासायनिक गुणहरूमा यसमा दुई भाग हाइड्रोजन हुन्छ र एक भाग अक्सिजन हुन्छ। मोलिकुलर फर्मुला हामी त्यसैले H2O भनेर लेख्छौँ। र प्योर वाटर भनेको न्युट्रल हुन्छ। प्योर वाटर न्युट्रल भन्नाले शुद्ध पानी न्युट्रल हुन्छ, तटस्थ हुन्छ। यो कुनै पनि इन्डिकेटरमा यसले रङ परिवर्तन गरेको हामी देख्न पाउँदैनौँ, किनभने यो न्युट्रल हुन्छ, तटस्थ हुन्छ। भनेको यसमा अम्लीय, एसिडिक वा बेसिक क्षारीय गुण हुँदैन। अब हामी टाइप्स हेर्दैछौँ। प्रकारमा दुई प्रकारको हुन्छ पानी। एउटा रहेको छ सफ्ट वाटर। सफ्ट वाटर नरम पानी। नरम पानी भन्नाले जस्तै वर्षाको पानी, रेन वाटर या शुद्ध पानी जुन हुन्छ डिस्टिल्ड वाटर, यिनीलाई हामी सफ्ट वाटर नरम पानी भनेर भन्छौँ। किनभने साधारणतया लुगा धुँदा साबुनसँग सजिलै यसले फिज निकाल्दछ, त्यस्तो पानीलाई हामी सफ्ट वाटर भन्छौँ। र अर्को रहेको छ हार्ड वाटर, कडा पानी। कडा पानी भन्नाले जस्तै कुवा, इनारको पानी, यिनी सबै हार्ड वाटर हुन्, किनभने यसले साबुनसँग फिज सजिलै निकाल्न सक्दैन। नआउने पानीलाई हामी के भन्छौँ र हार्ड वाटर भनेर भन्छौँ। अब हार्डनेस अफ वाटर, पानीको कडापन भनेको के हो त भन्दाखेरि पानी युनिभर्सल सल्भेन्ट हो भन्नाले महत्त्वपूर्ण घोलक पदार्थ हो। त्यो कारणले गर्दाखेरि यसमा विभिन्न रासायनिक पदार्थहरू घोलेर रहेका हुन्छन् र कुनै कुनै मेटल्सका लवणहरू, मेटालिक सल्ट्सहरू, धातुका लवणहरू पनि यसमा घुलेर रहेका हुन्छन् र यिनै घुलनशील सल्युबल मेटालिक सल्ट्सका कारणले गर्दाखेरि पानीलाई कडा बनाउँदछ, हार्ड बनाउँदछ। साधारणतया जस्तै क्याल्सियम र म्याग्नेजियमका सल्ट्सहरू पानीमा घुलिएको छ भए त्यस्तो पानी कडा नै हुन्छ। र पानीको कडापन कति किसिमको छ भन्दाखेरि पानीको कडापन पनि दुई किसिमको छ। पहिलो रहेको छ टेम्पोररी हार्डनेस अफ वाटर, अस्थायी कडापन, र दोस्रो रहेको छ पर्मानेन्ट हार्डनेस अफ वाटर, स्थायी कडापन। अब हामी टेम्पोररी हार्डनेस अफ वाटर र पर्मानेन्ट हार्डनेस अफ वाटर भनेको के हो र यसलाई हामी कसरी हटाउन सकिन्छ त, हटाउने तरिकाको बारेमा पनि हेर्छौँ। पहिलो टेम्पोररी हार्डनेस अफ वाटर, पानीको अस्थायी कडापन। यदि पानीमा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेजियम बाइकार्बोनेट घुलिएको छ भए त्यस्तो पानीलाई हामी टेम्पोररी हार्डनेस भनेर भन्छौँ। यस्तो हार्डनेसलाई हामी कसरी हटाउन सक्छौँ भन्दाखेरि हामी त्यस्तो पानीलाई उमालेर यो क्याल्सियम र म्याग्नेजियमको अघुलनशील जुन छ इन्सोलुबल सल्टलाई हामी सल्युबल बनाएर यो उमालेर यसलाई यो कडापन हामीले हटाउन सक्छौँ। जस्तै क्याल्सियम बाइकार्बोनेट CaHCO3 whole 2 लाई हामी उमाल्छौँ। यस्तो यो घुलनशील जुन लवण छ, सल्ट छ, त्यो भएको पानीलाई उमालिसके पछाडि यो घुलनशील सलुबल सल्ट उमालिसके पछाडि यो इन्सल्युबल सल्टमा अघुलनशील salt calcium carbonate, carbon dioxide र पानी H2O भन्नाले क्याल्सियम कार्बोनेट यो इन्सल्युबल सल्टमा परिणत हुन्छ र यो क्याल्सियम कार्बोनेट थिङ्ग्रिएर बसेको हुन्छ र यसरी हामी यो क्याल्सियम कार्बोनेटलाई फिल्ट्रेसनबाट छुट्याउन सक्छौँ। फिल्ट्रेसनबाट छुट्याउँछौँ र नरम पानी हामी पाउन सक्छौँ। यसरी टेम्पोररी हार्डनेस हटाउनको लागि अर्को रहेको छ पर्मानेन्ट हार्डनेस अफ वाटर। यदि पानीमा calcium sulphate, magnesium sulphate, calcium chloride, magnesium chloride जस्ता लवणहरू घुलिएको अवस्थामा छ भए त्यस्तो पानीलाई हामी स्थायी कडापन भएको पानी भनेर भन्छौँ, पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर भन्छौँ। र यसलाई हामी हटाउनको लागि यसमा हामी लुगा धुने सोडा, वासिङ सोडा, जसलाई हामी सोडियम कार्बोनेटसँग मिसाएर यो कडापनलाई हटाउन सक्छौँ। जस्तै calcium chloride plus sodium carbonate सँग मिसाउँदाखेरि हामीले यसमा क्याल्सियम कार्बोनेट र सोडियम क्लोराइड पाउँछौँ। क्याल्सियम क्लोराइड जुन पानीमा रहेको छ यो पहिले घुलनशील लवण हो, सल्युबल सल्ट हो। पछि सोडियम कार्बोनेटसँग प्रतिक्रिया गरिसके पछाडि यहाँ बनेको जुन क्याल्सियम कार्बोनेट छ यो इन्सल्युबल लवणको रूपमा लिन सक्छौँ, इन्सल्युबल सल्ट। र पछि यो क्याल्सियम कार्बोनेट जुन इन्सल्युबल छ यो पानीमा यो सेटल डाउन हुन्छ। क्याल्सियम क्लोराइड जुन पानीमा रहेको छ त्यो घुलनशील सल्ट हो, सल्युबल सल्ट हो। जब क्याल्सियम क्लोराइड भएको या क्याल्सियम सल्फेट, म्याग्नेजियम क्लोराइड र म्याग्नेजियम सल्फेट भएको पानीमा हामीले सोडियम कार्बोनेट लुगा धुने सोडा, वासिङ सोडा राख्छौँ, त्यस पछाडि त्यो क्याल्सियम इन्सल्युबल सल्ट बन्छ, क्याल्सियम कार्बोनेट जस्तो इन्सल्युबल सल्ट बन्छ। र यो जुन इन्सल्युबल सल्ट छ, अघुलनशील क्याल्सियम र म्याग्नेजियमका कार्बोनेटहरू पछि थिङ्ग्रिन गई पानीको कडापन हट्छ। यसरी हामी पर्मानेन्ट हार्डनेस अफ वाटरलाई पनि हटाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, पानीको गुणहरूको बारेमा लेख्नुहोस्। दोस्रो, पानीको प्रकारका बारेमा लेख्नुहोस्। तेस्रो, पानीको कडापनको प्रकार र कडापन हटाउने तरिकाका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।